दर्शकवृन्द, अन्तत नेपाली महिला भलिबल टोली काभा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। हिजो आइतबार माल्दिभ्सलाई 3-0 को शानदार सोझो सेटमा हराएसँगै नेपाल समूह एबाट सेमिफाइनलमा पुग्न सफल भएको हो। लगातार दोस्रो खेल जितेको नेपाल 7 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। समूहमा दोस्रो स्थानको भारतको 5, किर्गिस्तानको अङ्क 3 छ भने माल्दिभ्स अङ्कविहीन रहँदै समूह चरणबाट बाहिरिएको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको खेलको पहिलो सेटमा नियमित खेलाडी सलिना श्रेष्ठ, रुमा कुँवर, मिना सुनारको स्थानमा निरुता ठगुन्ना, रिमा कुँवर र लिबिरो शान्ति तामाङलाई प्रशिक्षक जगदीश भट्टले मौका दिएका थिए। उनीहरूले पनि उत्कृष्ट प्रदर्शन गर्दै पहिलो सेट सहजै जिते। 10-8ले अग्रता बनाएको अवस्थामा उषा भण्डारीले सर्भिसबाट लगातार 6 अङ्क जोडिन्। नेपालले 14-8 को अग्रता बनाएसँगै नेपालको जित सहज बन्यो। त्यसपछि सुनिता खत्रीले पनि सर्भिसबाट लगातार 7 अङ्क जोड्दा नेपालले 25-12ले सहजै आफ्नो पक्षमा जित हासिल गर्यो। नेपालले 1-0 को अग्रता बनायो। दोस्रो सेटमा पनि प्रशिक्षक भट्टले खेलाडीहरूलाई रोटेट गराएर मौका दिए। माल्दिभ्सले कुनै पनि समय नेपाली खेलाडीलाई चुनौती दिन सकेनन्। सुरुवातमा नै रिमाको सर्भिसमा लगातार 7 अङ्क जोड्दा नेपालले 10-3 को सहज अग्रता बनायो। त्यसपछि भने नेपालले निरन्तर अङ्क नै जोडिरह्यो। 24-9 को फराकिलो अन्तर बनाएपछि निरुताको सर्भिसमा माल्दिभ्सका खेलाडीले फर्काएको सट बाहिरिएसँगै नेपालले दोस्रो सेट 25-9ले जित्दै 2-0 को स्पष्ट अग्रता बनायो। ग्रुप एमा रहेको नेपालले समूह चरणको 3 खेलमा 2मा जित र 1मा हार सहित 7 अङ्क बनाएको हो। यसअघि नेपाल भारतसँग 3-2 अन्तरले पराजित हुँदा किर्गिस्तानलाई सोझो सेटमा हराउन सफल भएको थियो। तेस्रो सेटमा नेपालले सुरुवातदेखि नै अग्रता बनायो। माल्दिभ्सले भने केही सुधारिएको प्रदर्शन गर्यो, तर पनि नेपाल दबाब बिना 25-20ले तेस्रो सेट जित्न सफल भयो। यो सोझो सेटको जितमा नेपालले 3 अङ्क जोडेर सेमिफाइनलमा स्थान सुरक्षित गर्यो। हिजोको खेलमा नेपाली टोलीकी कप्तान Niruta Thagunna player of the match घोषित भइन्। यो समूहमा एक खेल खेल्न बाँकी भारतसँग 5 अङ्क छ भने किर्गिस्तानसँग 3 अङ्क रहेको छ। अब किर्गिस्तान र भारतबीच आज हुने खेलले यो समूहबाट सेमिफाइनलमा पुग्ने टिमको निर्णय हुनेछ। भारतलाई सेमिफाइनलमा पुग्न जित मात्र जरुरी छ, किर्गिस्तानलाई भने सोझो सेटको जित निकाल्नुपर्ने हुन्छ। नेपालले अब शुक्रबार इरान वा काजाकस्तान मध्ये एक टोलीसँग सेमिफाइनल खेल्नेछ। फाइनल खेल भने जेठ 15 गते शनिबार हुनेछ। दर्शकवृन्द, नेपालको सेमिफाइनलमा कुन टिमसँग भेट होला आफ्नो विचार कमेन्ट बक्समा राख्दै हाम्रा गोर्खाली चेलीहरूलाई शुभेच्छाका शब्द प्रकट गर्न नभुल्नुहोला। साथै सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।